ट्रेन्डिङ सेक्सन आखिर किन हटाइएको हो? यो नेपालमा मात्र हटाइएको हो कि? अब कसरी हेर्ने त कुन भिडियो ट्रेन्डिङमा छ वा भाइरल छ भनेर? आजको यो भिडियोमा हामी यसैबारे चर्चा गर्दैछौँ। युट्युब हेर्दा तपाईले अहिले एउटा कुरा पक्कै ख्याल गर्नुभएको होला, पहिले जस्तो ट्रेन्डिङ भन्ने ट्याब अब छैन। हो, युट्युबले विश्वभरबाट ट्रेन्डिङ ट्याब हटाएको छ र यसमा नेपाल पनि समावेश छ। अबदेखि मेरो भिडियो वा मेरो गीत युट्युबमा नम्बर 1 मा पुग्यो भनेर स्टोरी हाल्ने दिन सकिए जस्तो लाग्छ। तर यसको पछाडि केही ठूला कारण र परिवर्तनहरू छन् जुन हामी युट्युबका सबै नेपाली क्रिएटर र दर्शकहरूले जान्न जरुरी छ। सबैभन्दा पहिले कुरा गरौँ किन हटायो युट्युबले यो ट्रेन्डिङ ट्याब। एक दशकभन्दा बढी समय चलाएको यो फिचरमा पछिल्लो केही वर्षमा दर्शकहरूको रुचि घट्दै गएको थियो। युट्युबले आफ्नो डेटा हेर्दा बुझ्यो कि अधिकांश दर्शकहरू अब ट्रेन्डिङ सेक्सनमा गइरहेका छैनन्, बरु उनीहरूले search, home page recommendations, search results र सब्सक्राइब गरेको कन्टेन्टबाट ट्रेन्डिङ भिडियो पत्ता लगाउने गरेका छन्। विशेष गरी नेपालमा त झन् धेरैलाई ट्रेन्डिङ सेक्सनको बारे थाहा नै थिएन। जतिलाई थाहा थियो उनीहरू पनि सर्च हेर्छन्, रिल्स सेयर गर्छन्, तर खासै ट्रेन्डिङ ट्याब हेर्दैनन्। यसरी मानिसहरूले ट्रेन्डिङ ट्याबलाई व्यवस्था गर्नु नै यो सेक्सन हटाउनुको मुख्य कारण रहेको बताइएको छ। अब प्रश्न उठ्छ, अब कसरी हेर्ने कुन भिडियो ट्रेन्डिङमा छ भनेर? सबैभन्दा पहिलो उपाय भनेको हामीले डाइरेक्टली www.youtube.com/feed/trending मा गएर ट्रेन्डिङ के छ भनेर हेर्न सक्छौँ। युट्युबको वेबसाइट वा एपमा यहाँ जाने अप्सन नभए पनि हामीले यो साइटमा सिधै गएर नेपालमा ट्रेन्डिङ भिडियो, गीत, फिल्म वा गेमिङ भिडियोहरू हेर्न सक्छौँ। तर यो लिङ्क हाल हामीले हेर्न सक्ने भए तापनि भोलिका दिनमा भने युट्युबले यो लिङ्क पनि हटाउन सक्नेछ, किनभने युट्युबले ट्रेन्डिङ हेर्ने छुट्टै सिस्टम ल्याएको छ। युट्युबले ट्रेन्डिङको सट्टामा युट्युब चार्ट्स भन्ने नयाँ सिस्टम ल्याएको छ। charts.youtube.com वेबसाइटमा कुन देशमा कुन भिडियो ट्रेन्डिङ छ भनेर हेर्न मिल्छ। यसमा trending music videos, top songs, podcast, movie trailers जस्ता छुट्टा छुट्टै क्याटेगोरीमा चार्ट हेर्न मिल्छ। यी चार्टहरू हरेक देशको लागि छुट्टा छुट्टै बनाइएको छ। यहाँ हेर्नुहोस्, विभिन्न देशहरू यताबाट सेलेक्ट गरेपछि त्यो देशमा ट्रेन्डिङ रहेको भिडियोहरूबारे जानकारी यो पेजमा अपडेट हुन्छ। तर विडम्बना अहिलेको लागि नेपाल भने चार्टमा छैन। यसको मतलब हामी नेपाली क्रिएटरहरूले अहिलेको लागि आधिकारिक रूपमा नेपालमा के ट्रेन्डिङ भइरहेको छ भनेर हेर्न सक्दैनौँ। तर यसको मतलब क्रिएटरहरूको भ्यालु घटेको भने होइन। अब त झन् युट्युबको अल्गोरिथम अनुसार क्रिएटरले वास्तविक पर्फर्मेन्स हेर्ने बेला आएको हो। मतलब ट्रेन्डिङ छैन भने पनि तपाईको भिडियो ट्रेन्डिङमा हुन सक्छ, तर त्यो पर्सनलाइज्ड ट्रेन्डिङ हो जुन दर्शकहरूको इन्ट्रेस्टमा आधारित हुन्छ। त्यसैले अब नम्बर 1 ट्रेन्डिङ भन्ने कुराले भन्दा कति मन पराइयो, कति सेयर गरियो भन्ने कुराले अर्थ राख्छ। अन्त्यमा भन्नुपर्दा ट्रेन्डिङ ट्याब हटाइनु एक युगको अन्त्य हो, तर अर्को युगको सुरुवात पनि हो। ट्रेन्डिङ लिस्ट नहुनु क्रिएटरका लागि दुखद लाग्न सक्छ, तर यसले सबैलाई बराबरी प्लेटफर्म दिएको भन्न सकिन्छ। जसरी पहिले डिसलाइकको संख्या देखिने बेला क्रिएटर्सहरू हतोत्साहित हुने र हेटर्सहरूले डिसलाइकको संख्या देखाएर बेइज्जत गर्ने जस्ता क्रियाकलापको अन्त्य गर्न डिसलाइकलाई हटाइएको थियो, त्यसरी नै ट्रेन्डिङ हटाइनुले पनि केही हदसम्म क्रिएटर्सहरूकै हित हुने देखिन्छ। यदि तपाईँ चाहनुहुन्छ कि युट्युबले नेपाललाई आफ्नो अफिसियल चार्ट्समा राखोस् भने कमेन्टमा #AddNepalToCharts भनेर ट्याग गर्नुहोस्। हामी नेपाली समुदायको आवाज बलियो भयो भने युट्युबले हामीलाई पनि चाँडै प्राथमिकता दिनेछ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।